नमस्कार साथीहरू, अहिले बिहानको 5 बज्न बज्न आँट्यो, उठ्न चाहिँ 4 बजे उठेको हो होइन। अब आज फर्स्ट डे तास्मानिया भ्लगमा स्वागत छ तपाईँहरूलाई। अब यहाँबाट तास्मानिया गइन्छ। पनि हेर्ने है जनताहरूलाई। यता घाम पनि छ फेरि। ए ल, अहिले फेरि घाम पनि आयो। ल हामी अघि सायद त्यो बादलभित्र थियौँ होला। भित्र छिर्यो, यो कस्तो दामी भयो ल। पानी ए ल ब्लु ल्यान्ड आयो नि त। ए ल कस्तो बवाल, ल ल ल ल ल हेर्नु त। ओ my God, ल रनवे आयो ल। आमामामा, लास्टको त कस्तो कडा आयो ल यो त। ल ल welcome to Tasmania भयो ल। ल ल ल ल ल तास्मानिया आइपुग्यो साथीहरू, one of the most love place of Australia होइन। ल अब ठ्याक्कै ल्यान्डिङ भइसकेको छ। टाइम कति भयो? टाइम कति भयो? ल ठ्याक्क 7:36मा ठ्याक्कै ल्यान्डिङ भयो। चाँडै ल्यान्डिङ भएछ। तर जे होस् बब्बालाई this experience चाहिँ बब्बालाई लाग्यो। तपाईँहरू पनि एकचोटि तास्मानिया चाहिँ आउनु होला यार। त्यो प्लेनको मोमेन्ट यस्तो छ, अब यो रियलमा झन् त्यो ठाउँ घुमिसकेपछि झन् बब्बालाई मजा आउनेवाला छ। ल स्टे ट्युन होइन, बाहिर निस्केपछि अनि भिडियो कन्टिन्यू गरौँ न। ल हेरेर है त।
Good morning and welcome.
ल यही हो तस्मानिया एयरपोर्ट होइन। खासै ठुलो सिडनी एयरपोर्ट जस्तो रहन्छ, तर सानो शान्त आनन्द जस्ट पिसफुल ल्यान्डमा रहेछ। दामी लाग्यो मलाई चाहिँ। ल ल साथीहरू यहाँ हेरौँ त, welcome to Hobart. ल होबार्टमा आइयो। होबार्ट एयरपोर्टमा सानो एयरपोर्ट है, खासै ठुलो छैन, तर देख्न सक्नुहुन्छ तपाईँहरूले। चट्ट उता पछाडि चाहिँ त्यो रनवे भयो उता पछाडिपट्टि छ, अनि यतातिर चाहिँ अब यो वेटिङ एरिया सेरिया सेक्युरिटी गरिसकेपछि ल बाहिर आइयो। तास्मानिया होबार्टको ठ्याक्क एयरपोर्टबाट बाहिर निस्किँदैछु होइन। चिसो रहेछ मौसम त, ज्याकेट नलाइआएको थिएँ, ज्याकेट लिएर चाहिँ आएको थिएँ तर टी सर्ट मात्रै लगाएको थिएँ, तर बाहिर निस्किँदा चाहिँ चिसो चिसो भयो। यिनीहरूको चाहिँ यो अब डोमेस्टिक एयरपोर्ट हो नि त, डोमेस्टिक एयरपोर्ट पनि यिनीहरू कस्तो राम्रो बनायो क्या हेर्नु न, कस्तो सानो शान्त। तर यता कन्स्ट्रक्सन भइरहेको छ जस्तो साइडतिर कन्स्ट्रक्सन भइरहेको छ जस्तो छ त्यतातिर चाहिँ। कता हामी जानु पर्ने हो?
हो, मैले बेकार त्यो काठमाडौँको ज्याकेट नल्याएको कस्तो मिस भयो मलाई।
अहिले यहाँ उता स्काई बस लाग्दो रहेछ, यहाँ पनि त्यो सायद सिटी जाने बसहरू होला, क्याब्सहरू लाग्दो रहेछ, 13 क्याब्सहरू लेखिरहेको छ हेर्नु न। चिसो चाहिँ चिसो हुँदो रहेछ। कता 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 हामी यो बाटो क्रस गर्ने होइन? जाडो भयो। ल साथीहरू हामी जाँदै गरेको ठाउँ चाहिँ ब्रुने होइन, यहाँबाट कति 1.5-2 घन्टा जति लाग्छ अरे। अब यो टाइम हो होइन, कति टाइम लाग्छ र यहाँबाट?
अब 57 मिनट्स छ।
59 त्यहाँ हेर्नु होला।
यहाँ हेरौँ।
ए, यहाँ 57 मिनट लाग्छ, तर हाम्रो गाइडहरू चाहिँ पछाडि हुनुहुन्छ, उहाँहरू अर्कै घरमा बसिरहेको हामी।
लोकल
ल अब चाहिँ म तपाईँहरूलाई टक्क एकछिन चाहिँ भ्यू देखाउँछु यहाँको, यस्तो दामी भ्यू। ड्राइभर दादा हुनुहुन्छ होइन,
एक्सपेन्सिभ ड्राइभर हो,
यताबाट देखिन्छ।
सिटीदेखि हायर गरेको ड्राइभर पो त।
यो ठ्याक्क बाटोहरू चाहिँ कस्तो नेपालकै जस्तो बाटो चाहिँ नेपालमा यस्तो छैन, तर यो ठ्याक्क हरियाली चाहिँ ठ्याक्क ब्रुनी भने होइन,
कहाँ जाँदैछ हामी? ब्रुनी आइल्यान्ड।
ब्रुनी आइल्यान्ड, ब्रुनी आइल्यान्ड तास्मानिया। यस्तो चाहिँ यहाँ कुरा हेर्नु है, अस्ट्रेलिया अलरेडी आइल्यान्ड होइन, अस्ट्रेलियामा पनि तास्मानिया अलरेडी आइल्यान्ड, अनि तास्मानियाभित्र पनि अर्को आइल्यान्ड ब्रुनी आइल्यान्ड रे क्या।
चढेर जानु।
फेरि चढेर जानुपर्छ र तपाईँहरूलाई फेरि पनि हेर्न पाउनुहुन्छ तपाईँहरूले यो भ्लगमा। ल अहिलेलाई चाहिँ मैले तपाईँहरूलाई यति देखाएँ होइन, यस्तो दामी छ।
किप इन टच हो क्या हो।
अब एकछिन त मजा लिनु पऱ्यो नि त, सबै भ्लगिङ गरेर मात्रै हुँदैन होइन। स्टे ट्युन, अब त्यसपछि हामी फेरि अगाडि अगाडि अझै खिच्दै जाउँला, अनि तपाईँहरूलाई कति के के छ त्यो एक्सप्लोर गर्दै जाउँला सबैजनासँग जाँदा। यसरी फाइन आयो नि, 400 कति फाइन आयो, तर डिमेरिट चाहिँ एक। तर अस्ट्रेलियाको मलाई मनपर्ने चाहिँ यही क्या, जहाँ पनि यिनीहरू बाटो चाहिँ कस्तो दामी बनाएको है।
ए यो राउन्ड बोट हो।
अनि यिनीहरूको अर्को मनपर्ने भने चाहिँ मलाई क्लियर स्काई देख्ने क्या बाटोमा, यस्तो दामी,
ओके,
त्यो धुलो धुवा केही छैन क्या, आकाशै आनन्दले देख्ने भने बाटैबाट।
ब्रिज चाहिँ नहोस्।
यता ट्राफिक हेर्नु न, त्यो फेरि ट्राफिक जहाँ लेखाएको छ नि यता
ल यहाँ चाहिँ हेर्नु है तपाईँहरू, यहाँ चाहिँ फेरी टर्मिनल रहेछ। यो फेरी टर्मिनलमा
कहाँ छ?
साइडमा होइन, लेफ्ट साइडमा ऊ त्यो गाडी, ऊ त्यो गाडी।
चाहिँ यो हामी जाने ठाउँमा चाहिँ यो
मोबाइल दिनु, म टिकट लिइदिन्छु।
म
गाडी नै यो फेरी चढेर चट्ट जाने रहेछ। ल के गर्नु पर्यो?
मोबाइल एउटा यो ल्याउ भने क्या यो।
ए यो चाहिँ भन्ने
भयो।
ल यो सानो सानो फेरीमा त होइन जाने हामी,
जसले नि एउटा
अँ, एउटा एउटा लिएर जाने हो।
मतलब यो सानो फेरीमा हो।
अँ, एउटा एउटा लिएर जाने हो।
होइन होइन, ठुलो फेरिमा बिचरा भिडियो।
ए सबैले के भन्दै म त यो ल ठिक छ ठिक छ।
हल्का मजाक नि, अब मजाक पनि गर्नु पऱ्यो नि। सिरियस कुरामा त यसो मात्रै भयो
ल यहाँनिर यसरी टिकट काट्ने सिस्टम रहेछ टक्क।
गाडीको।
अनि यहाँ गाडीको के यो नम्बर प्लेट हुन्छ,
एकजना मान्छे आयो भने जति नै पाँचजना आए पनि त्यही हो भन्यो।
यहाँनिर चाहिँ ट्याक्क टिकट काट्ने सिस्टम रहेछ ठ्याक्क होइन।
ए
पे गरेपछि अब यसरी
जतिखेर आयो नि हुन्छ।
टिकट यस्तो हुँदो रहेछ है। ल यस्तो यो टिकट भएपछि अनि ठ्याक्क
हस्,
ए यहाँ पनि नम्बर हुँदो रहेछ। ल यार नम्बर पनि छ, 1 2 3 4 चारवटा नम्बर हुँदो रहेछ।
1 2 3 4।
चारवटामा हामी नम्बर 1 भने चाहिँ अब यो लेनमा बसेर टक्क हाम्रो गुरुजीले टक्क लानुहुन्छ।
कस्तो पनि भन्नुभयो।
गुरुजी फेरि ह्यान्डसम हुनुहुन्छ हाम्रो।
हेलो।
ल साथीहरू अब चाहिँ गाडीभित्र जानु पऱ्यो होइन, किनभने आइपुग्नु लाग्यो अरे, ऊ त्यहीँ माथि हो अरे, त्यही भएर अब गाडीभित्र आइयो। ल, कस्तो जाडो भयो यार तिमीलाई?
चिसो परेको है, अन्त चिसो हावा लाग्छ।
ड्राइभर दाइले झ्याल खोलेर आएर पानी सब उछिटेर
पानी छ, सिट पनि भिजायो होला, कसरी भिजायो थाहा भएन।
ड्राइभर दालाई के थाहा? ड्राइभर दालाई के थाहा पानीभित्र आउँछ भनेर?
पानीको सब छिट्टै छिट्टै यतासम्म आएछ। गाडीहरू यसरी यसरी जाँदैछ होइन। अब हाम्रो गाडी चाहिँ खै कति कुन बेला पठाउँछ अब।
ह्यान्ड ब्रेक राखिरहेको थियो होला होइन?
त्यो ह्यान्ड ब्रेकले गर्दाखेरि के
मेरो गाडीको फेरि अटोमेटिक हुन्छ नि त।
अटोमेटिक हुन्छ, तपाईँले अलिकति एक्सिलेटर बढी थिच्नुपर्छ कि।
ए हो, एक्सिलेटर कि ब्रेक?
एक्सिलेटर ब्रेक त त्यतिकै भइरहेको भयो नि त, अलिकति गुड्नुपर्छ कि।
ए मेरो त त्यो अटोमेटिक हुन्छ।
अब चाहिँ जानु भयो हेर्नु यसरी यसरी। ल
तिम्रो हात हटाउन त
सरी सरी सरी। ल अब चाहिँ यसरी फेरि रोडमा आयो। अब यहाँबाट कति मिनटको ड्राइभ छ जितु सर?
सर उता हेर्नु होला है, उता तल देखाउनु होला
त्यहाँ क्यामेरामा देखाउनु होला त्यहाँ एकचोटि स्क्रिनमा,
यहाँ हेर,
स्क्रिनतिर, गाडीको स्क्रिनमा।
यता यता गाडीको स्क्रिन
ए यतातिर, ए त्यही कहाँको स्क्रिन हेर्दा कि म अझ 23 मिनट रहेछ।
23 मिनट।
ल अब ए यताबाट अहिले फर्किँदाखेरि पनि लाइन हुँदो रहेछ, टन्नै लाइन हुँदो रहेछ।
ल कति लाइन छ यसरी फेरि लाइन पछि
ल अब यहाँबाट चाहिँ हाम्रो यात्रा अब 22 मिनटमा ब्रुनी आइल्यान्ड पुगिन्छ। अनि स्टे ट्युन हुनु होला। ल मैले तपाईँहरूलाई एउटा नयाँ एक्सपिरियन्स देखाएँ नि त। अब तपाईँहरूलाई ब्रुनी आइल्यान्ड देखाउँछु म त्यहाँ पुगेपछि त। अस्ट्रेलियामा चाहिँ यसरी व्यापार हुन्छ, यसरी यो कति कति डलर हो चिज कति डलर?
दिने कि नदिने भनेपछि दिने कि नदिने
ए ल तास्मानियामा चाहिँ यसरी बेच्ने सिस्टम हुन्छ है। यहाँ यसरी डिक्कीमा बस्ने अनि सामान ल्याएर यहाँ, किनभने पसल त्यस्तो हेर्नु है, वरिपरि पसल छैन नि त, त्यही भएर यसरी
ठुलो टाउको घटाइदियो, हटाइदियो।
सम्पर्कको नम्बर पनि छोडिदिन्छु म तपाईँहरूलाई। ल हेर्नु मेरो सानो बच्चा कति क्युट छ मेरो बच्चा, टोपी पनि खोलेको छैन जाडो भएर। यो क्युट पुच्छेले अब त्यो माथिको डाँडा चढ्नुपर्छ, यो चाहिँ कसरी चढ्छ थाहा छैन। ल अब यता बेसबाट हिँडिँदैछ है, यतातिर यो देख्दै हुनुहुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस् टोलीहरू यसरी। यता पार्किङको व्यवस्था पनि छ, यस्तो पार्किङको।
हाम्रो यो कहाँ आउँदैछ?
Welcome to Bruny Island Make Game Reserve and
Welcome to Bruny Island. ल देखिरहनु भएको छ होइन।
फुटाउन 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 छोडिदियो।
Truganini Lookout.
उसको बुढी हो यो।
के अरे एकचोटि भनिदिनु त गाइड सर, के हो अरे यो?
म भन्छु।
Welcome to Bruny Island Make Game Reserve
अनि यो हो
ल ऊ
and Truganini Lookout.
chips,
म भन्छु तिमी चिप्सको
चेटलको
यो हो चिप्स।
भन्छ।
हामी अब खाँदैछौँ यसलाई। यसलाई यस्तो गरेर खोल्ने।
खालि तिमीले देखाउने।
उहाँ हाम्रो गुरुजी।
भ्लग धेरै भयो, अब फोटो खिच।
ल फोटो खिच एउटा।
ल ल फोटो सेसन हुन्छ, स्टे ट्युन है त।
ल हेर
अनि त्यसपछि माथि जाँदै गर्दै भ्लग खिचौँ।
सर फोटो।
ल सुरु भयो अब यहाँबाट हामी हिँड्नलाई। हिँड्दैछ हिँड्दैछ, खानु खाऊ।
個海間嗰個姐姐啊，阿婆，我一點解香港咁靚啊，做咩嘢啊？
ल
呢兩個係帶咗急啦。
चिप्स पनि खानु पऱ्यो नि त होइन। चिप्स खाँदै खाँदै यतातिर यस्तो हेर्नु है भ्यू, यस्तो कडा भ्यू छ।
चाहिँ धेरै चढ्नुपर्छ जस्तो। यता चाहिँ पुरै हरियाली रहेछ, हरियाली नै हरियाली छ। यता पनि हरियाली छ। यो कोस्टल एरिया भएर होला पुरै हरियाली छ। हावा चाहिँ मस्तै हावा लाग्दो रहेछ यो हावा लाग्ने ठाउँ। त्यही भएर तपाईँहरू इनकेस आउनुभयो भने चाहिँ अहिले त वेदर ठिक छ, घामसाम लागेछ, नभए चाहिँ ऊ लिएर आउनुपर्छ ज्याकेट, मजाको ज्याकेट लगाएर आउनुपर्छ तपाईँहरूले। ओ ल यो भ्यू हेर्नु त, यो कस्तो बवाल होइन त है। यहाँ हेर्नु ल, यता नि समुद्र, यता नि समुद्र, हावा लागेर लास्ट हावा चाहिँ खतरा लाग्दो रहेछ। ए यो नेक्स्ट लेभलको हावा, एकदम रिस्की भ्लग यो। ल हेर्नु मोबाइल खसाल्छ कि जस्तो भयो है। के भयो? यस्तो हावा आइरहेको, यस्तो मजाको। ल दामी दामी, यो त आकाशमै उडिरहेको जस्तो फिल हुन्छ त। ल यहाँ हेर्नु, यो भ्यू हेर्नु, भ्यू यस्तो बबाल कडा भ्यू, तर हावा लागेर यो पोखराको लुम्लेको हावा जस्तै। ओ यो हेर्नु, यो पानी हेर्नु, यता यता अर्कै कलर, यता अर्कै colour. Oh my god, next level. हावा चाहिँ फेरि यति हावा लाग्यो साथीहरू। है हावा चाहिँ अति लाग्दो रहेछ, तर यो भ्यू चाहिँ नेक्स्ट लेभल छ साथीहरू, नेक्स्ट लेभल। ल हेर्नु नेक्स्ट। ल फाइनली हामी एकदम टपमा आइसकेको छौँ होइन। यो टप भयो, टक्कै यहाँ टप हेर्न सक्नुहुन्छ तपाईँहरूले। माथि चाहिँ ल त्यति हावा लागेर रहेछ र शीतल भयो अहिले, आनन्द भयो होइन। यहाँनिर हेर्नु चाहिँ यस्तो रहेछ कि यताबाट यस्तो ट्रेल, यताबाट यताबाट त्यता गयो भने मान्छे जाँदो रहेछ। तर दुइटा समुद्र, तर कस्तो दुइटै डिफ्रेन्ट कलर हेर्नु न, यता ठ्याक्क ब्लू, यता फेरि कस्तो एकदम यो खोलाहरूको जस्तो यस्तो रहेछ। ल यहाँ माथिको हेर्नु त, यहाँ हाम्रो गुरुजीलाई हेर्नुहोस् न, के गरे हो थाहा छैन, मलाई नै खिचायो कि के हो। ल माथि चाहिँ घाम लाग्यो, हावा लागेको छैन, दामी भयो। ल यो चाहिँ माथिको भ्यू, माथिको भ्यू भयो। ल यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ है। अहिले चाहिँ ठ्याक्क हामी टपमा छौँ, चाहिँ टपबाट। ल यही हो ब्रुने आइल्यान्डको one of the most lookout हेर्नै पर्ने ठाउँ है। ल तपाईँहरू पनि अवश्य आउनु होला, तास्मानिया आउनुभयो भने अवश्य एकचोटि यो ठाउँ चाहिँ घुम्नु होला। यो दामी नै छ, नेक्स्ट लेभल ठाउँ छ।
हो, सही हो।
बिग्रियो।
खै राम्रो आएछ। उता जाउँ।
माथि बिगाऱ्यो तिमीलाई।
धेरै अगाडि गएछु म त।
अलि साइड लुक्स पनि खिच्नु पऱ्यो नि त मैले। ल यो लुम्लेको हावा भन्दा नि त्यस्तै हावा लागिरहेको छ यहाँ। आमामा, हावा हेर्नु न, चिसो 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 माथिबाट तल पड्किरहेको हावा त्यस्तै लागिरहेछ। यहाँबाट जाँदैछौँ हामी। अब हामी जाने ठाउँ कहाँ अरे? के अरे त्यो बिचको नाम? एडभेन्चरस बिच कि के अरे? ल अब यहाँबाट नेक्स्ट डेस्टिनेसन हाम्रो एडभेन्चरस बिच हुनेछ।
यहाँ नजाने भनेको अब जानै पर्ने भयो।
अब जानै पर्छ, अब यति भनिसकेपछि जानै पर्छ। ल अब गुरुजीले गाडी स्टार्ट गर्नुहुन्छ होइन, अनि त्यसपछि यहाँबाट लागिन्छ। गुरुजी यता हुनुहुन्छ, गुरुजी हाम्रो ह्यान्डसम गुरुजी हो। गुरुजीको अघि क्याप टोपी उडाइदिएर जात्रा। ल बल्ल हावा चाहिँ अलिकति शान्त भयो मुनि चाहिँ। आमामा चिसो त धन्न ज्याकेट लिएर लाएर आएछ, ज्याकेट नलाएको भए त खत्तम हुने रहेछ। यस्तो यहाँ बर्ड भ्युइङ गेट गाइडलाइन्स हुँदो रहेछ।
फोटो खिच्न मिल्दैन, छुन मिल्दैन,
लिटल पेन्गुइन,
नो फ्ल्यास लाइट हो नि, फोटो खिच्न मिल्छ, फ्ल्यास लाइट चाहिँ राख्नु हुँदैन। लाइट छ।
फोटो खिच्न मिल्दैन कि
ए penguin पाइँदो रहेछ नि त,
No flash photography, no lights on phone, no torches without a double layer. त्यो हो क्या।
रातिको लागि हो यो।
त्यो रातिकै लागि होला।
फोटो खिच्न
ल त्यहाँ माथि थियौँ अघि हामी, अब अहिले तल झरिसकेका छौँ। यहाँ हेर्नु न यस्तो दामी छ यतापट्टिको भ्यू। यो चाहिँ के बाथरुम साथरुम जानु पऱ्यो भने यतापट्टि बाथरुम साथरुमको पनि व्यवस्था रहेछ। ल दामी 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 दामी। ल यहाँ हेर्नुहोस् है, welcome to Bruny Island Neck Game Reserve and Truganini lookout भनेर लेखेको छ। ल अहिले चाहिँ हामी माथि पुगेर आइसक्यौँ तल, अब नेक्स्ट डेस्टिनेसनमा है त। यता ड्राइभर दाइ आजको पुरानै ड्राइभर दाइ हुनुहुन्छ होइन, कडा गाडी चलाइरहनु भएको छ। कति टाढो छ अब यहाँबाट?
छैन
500 मिटर भनेपछि 5 मिनटभित्र आइहाल्छ। ल
आइहाल्यो। लाइन जान्छ फेरि।
यहीँदेखि लाइन हो कि क्या हो यो? ए यो त पार्किङ रहेछ।
लाइन।
ल अब यहाँदेखि लाइन रहेछ फेरि। अब यो
यहाँ हामीले के गर्नुपर्ने हो र?
हामीसित चाहिँ अघिको टिकट छ नि, त्यसरी काम गर्छ होला नि होइन?
के गर्नु अब सिधा फेरि चढ्ने माग्दैन,
ए माग्दैन? ए ल यस्तो सिस्टम रहेछ क्या, यस्तो सिस्टम।
अर्को लट कुर्नु पर्ला जस्तो छ।
ए तर गाडी त टन्नै छ त लाइनमा।
त्यही भन्छु, यो सिम कार्ड कसरी एड भयो नि
ओ खै थाहा छैन मलाई को र।
दाइसँग? सानो साथी हो, साथी हो कि
ल यहाँ गाडीको लाइन चाहिँ टन्नै रहेछ। अब त्यही भएर तपाईँहरूलाई म के गर्छु भने नि एकैछिनपछि फेरि अर्को एकछिन स्टे ट्युन बस्नु होला है।
मेरो फोन आएन, दिनु
एकछिनमा फेरि ठ्याक्कै त्यहाँनिर हाम्रो पाला आइसकेपछि अनि ठ्याक्कै खिच्छु म।
अघि पनि यसरी फेरि लिएर आएको, अहिले पनि फेरि लिएर आएको। अनि यता मैले माथितिर एक्सप्लोर गर्न खोजेको क्या, यस्तै माथि चाहिँ यस्तो मान्छे बस्न मिल्ने ठाउँ पनि हुँदो रहेछ। यसरी सर्ट लगाएर यस्तो दामी खालको भ्यू आउँदो रहेछ। अनि यो चाहिँ यसरी माथि यसरी बस्न नि मिल्दो रहेछ। कस्तो दामी सिस्टम बनाइदिएको हेर न, टक्क मान्छे माथि बस्न मिल्यो होइन। त्यसपछि यसरी तपाईँको तलतिर चाहिँ गाडी भयो क्या, क्या खतरा सिस्टम क्या यिनीहरूको, त्यस्तो दामी सिस्टम रहेछ। अब यता चाहिँ यो भयो क्या, तपाईँहरूलाई मैले माथिको देखाएँ, हावा लगाइरहेको रहेछ। अब तपाईँ गाडी यता मजाले तपाईँको गाडी यहाँ छ होइन, माथि गएर बस्न मिल्यो अहिले बच्चा सबै लिएर गएर यस्तो सिस्टम। अब यो हावा चाहिँ दह्रो लगाइरहेको, हावा दह्रो लगाइरहेको। अब बाहिर हाम्रो गाडी चाहिँ यहाँ छ अहिले। यसरी हाम्रो गुरुजी पनि बाहिर निस्किनु भएको छ अहिले। मस्त हावा लगाइरहेको छ। वेभ हेर्न सक्नुहुन्छ तपाईँहरूले, खतरा वेभ पनि देखिन्छ। हामी यता चट्ट लगाएर यता चाहिँ मान्छेहरू बस्न मिल्छ। मैले भर्खर तपाईँहरूलाई देखाएँ। ब्रुनी आइल्यान्डबाट फर्किँदै गर्दाको यो क्रम आज पहिलो दिन तस्मानिया बिहानै आएको, बिहानै आइसकेपछि
अस्ति हामीले उयसमा के त्यो यहाँनिर यो कपाल सेतो भयो भनेर यो के अरे भल्युम दिनेवाला उसले लाएको थियो कि लिएर
ल हाम्रो गुरुजीलाई हेर्नुहोस्, हाम्रो गुरुजी उहाँ नै हो। ह्यान्डसम त ह्यान्डसम हुनुहुन्छ हाम्रो गुरुजी, तर अलिकति कपालले अलिकति धोका दियो।
सेलमा आयो भनेर
कोही
उहाँलाई केटी चाहिरहेको छ
हेरेर आएँ,
केटी
उहाँलाई,
राम्रो भयो।
चाहिएको छ, उहाँ अलि सिङ्गल हुनुहुन्छ।
योभन्दा अगाडिको चाहिँ फेरि कस्तो यत्रो भल्युम दिने त्यो हेयरको त्यो
कोही है एकदमै
मेहनती
ग्लो गर्ने जस्तै त्यो चाहिँ राम्रो
मेहनती, 32 वर्षको भर्खर है हाम्रो गुरुजी, ह्यान्डसममा ह्यान्डसम हुनुहुन्छ।
त्यो ढाक्दैन तर नर्मली
जान रक्सी चुरोट यताउति केही खानुहुन्न। ल कोही तपाईँहरू इच्छुक हुनुहुन्छ भने है अस्ट्रेलियाको
भल्युमाइजिङ
पिआर वाली
सिपिएल
पहिले त्यस्तो कपालमा टावल ड्राई गर्ने
गर्नु होला,
सिटिजन भए नि हुन्छ।
अनि त्यो स्प्रे हाल्यो अनि ड्राई गर्ने ड्राई हाल्यो अनि यस्तो भल्युम कपालमा केटीहरूको कपालमा नि यति हाम्रो पनि अगाडि
सिटिजन भए पनि हुन्छ, सम्पर्क गराउनु। ल हाँसो हेर्नुहोस् न, हाँसो त आमामामा, मुस्कान हेर्नुहोस् न, मुस्कान।
त्यस्तै बुढी हेर्दै त्यस्तो मजा
मजाको
ल ल के हो यो, के हो सेम सेम
सेम सेम लगाएर
हेर्दैछ
यता हेर्दा पनि छ फेरि, के हो फेरि, अब त्यता चाहिँ नखिचौँ। ल आँखा त के, ल ल मस्किया मस्किया चाहिँ अलिकति देखाइदिन्छ तपाईँहरूलाई, यतापट्टि यतापट्टि यस्तो हेर्छ।
मस्किरहेको
के हो फेरि उता फर्किनु भयो त गुरुजी त। अनि
त्यो किचनमा पोस्ट गर्न मिल्दैन नि त।
बाबा यो के पोज हो फेरि यो, क्याप टोपी हातमा राखेर।
क्याप धन्न अलि उडाएर अहिले बल्ल टिपेले।
ल अब गुरुजी आउँदै हुनुहुन्छ है, गुरुजी आउनुभयो। यता गुरुजीको अनुहार देख्दिनँ त म त, फेरि सिसाले काटिएको छ। के हेऱ्यो, के सोचेर बस्यो, कोसँग कुरा गर्यो।
कस्तो
ल ल
नयाँ।
चेकियो चेकियो के हो। ल यतातिर ए ल, अनि अजय देवगनको डुप्लिकेट जस्तो लाग्दैन ऊ।
अस्ति यो बेलुन मैले सब एक्लै फुकेँ नि, यो बेलुनहरू
ल अब यहाँ हेर्नुहोस् है, यहाँनिर छ क्या यिनीहरूको सिस्टमको खेल, ठ्याक्क लाएर।
भोलिपल्ट
पाउँछ त 2 के $2मा के मार्टमा
अब त्यो सिस्टम
थाहा भएन
त्यो आएको
च्याट्ट लाएर यिनीहरू अब
अनि यस्तो दुख्यो है घाँटी भोलि बिहान त यस्तो भएको थियो।
त्यो पुल जोडिन्छ। अब यता हेर्नुहोस् है, ठ्याक्क जोड्न लगाइरहनु भएको
त्यही
बस बस अभि
जानु ल भइसक्यो।
ठ्याक्क। अब यसरी यसरी अब यहाँबाट यो खुल्छ, यो खुलिसकेपछि ठ्याक्क त्यहाँ जोडिन्छ।
हामी नै फर्स्ट जाने हो। सिट बेल्ट बस्न
सिट बेल्ट चाहिँ लाउनु होला,
फर्स्ट टाइम हामी हो।
फर्स्टमा हामी हो कि
सिट बेल्ट लाउनु पऱ्यो नि त। ल
लक खोलिदेऊ रे।
त्यो साँचो त्यहाँ छ,
कहाँ छ, कसरी खोल्ने हो
त्यो
त्यो रातो
यो?
गाडीको साँचो दिन्न।
त्यो रातो किन्नु
कहाँ गाडीको चार्ज? ल ढोका खोल्यो हेर्नुहोस् है, ठ्याक्क लगाएर। यता गुरुजी पनि आउनुभयो, अब गाडी लिएर जानुहुन्छ गुरुजीले, किनभने अब यहाँ पुल जोडिन्छ नि त। ल हेर्नुहोस् है सिस्टम, हेर्नुहोस् है सिस्टम, यसपालि चाहिँ गाडी ठ्याक्क फर्स्टमा भएर दामी भयो क्या। ल त्यही अब चाहिँ ठ्याक्क यो हेर्नुहोस्, ठ्याक्क
त्यही हो। सिटबेल्ट
मैले त खोलेको छैन।
पुल जोडिन्छ अब यसरी यसरी।
ठ्याक्कै अगाडि पऱ्यो होला खिच्नलाई त्यस्तो
ठ्याक्क कस्तो दामी भयो ल। ए यो यस्तो हुँदो रहेछ, माथि यस्तै पुली हुँदो रहेछ, अनि पुलीले यसरी सट्ट तल झार्ने होला।
35,
हेर्नुहोस् है, अब ठ्याक्क म तपाईँहरूलाई देखाउँछु।
उसले राख्छ नि। अभि सर त्यो फोसिल कोप राख्नु त
हजुर
कसलाई यहाँ खिच्दैछ?
ल
अभिले पनि अभिले पनि खिच्नु।
यहाँबाट निस्केछ।
अब हेर्नुहोस् है, ठ्याक्क त्यो जोडिन्छ, जोडिँदैछ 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 जोडिँदैछ।
यस्तो अगाडि पहिले
त्यो पुलीले बिस्तारै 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 तल झार्दो रहेछ।
ठोकी ठोकी हाम्रो गाडीलाई ठोकी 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 ल ठोकी ठोकी ठोकी।
बाटो बन्यो, गेट खोल्यो, बाटो बन्यो।
ल हेर्नुहोस्, अब यो ठ्याक्क बाटो बन्यो।
यो म्याप चाहिँ राख्नु, म्याप त्यहाँ
न अब पुल पनि चाहिएन, के चाहियो त?
अगाडि छ त म्याप,
पुल चाहियो त चाहिएन। हेर्नुहोस्, समुद्रमाथि जहाज, जहाजमाथि हाम्रो गाडी सट्ट।
अब भइसक्यो मोबाइल त्यसलाई
अब जहाजले नै पारी डाँडाबाट वारी डाँडामा जाँदा अब ठ्याक्कै यो रोड बन्यो।
होइन होइन, मोबाइलले
अब यहाँबाट हाम्रो गाडी सट्ट जान्छ। अब ल हेर्नुहोस् सिस्टम क्या यहाँ।
मोबाइल पास गर्नु
ल हाम्रो गाडी त फर्स्ट गएन त। ल हेर्नुहोस्, अब एउटा गाडी गइसक्यो।
हामीलाई के भन्यो? ल जोड्यौ।
ल गुड टु गो रे। ल
ओहो,
देख्नुभयो नि तपाईँहरू टेक्नोलोजी र सिस्टम अब आउँछ होला त हाम्रो नेपालमा यस्तो। खै
यहाँ पनि टोल छ र।
छैन।
ल
येल्लो।
ल धन्यवाद गुरुजी है त, गुरुजीले अब हाम्रो गन्तव्यमा पुऱ्याउनुहुन्छ।
धन्यवाद धन्यवाद।
ल साथीहरू, अहिले चाहिँ ठ्याक्कै यो अन the way पऱ्यो होइन। यसरी हेर्नु है, यहाँ चाहिँ गाईहरू यसरी चर्नलाई छोडिएको हुन्छ है, केही डर पनि छैन। अनि यो चाहिँ हाइवे हो, यस्तो हाइवेमा कस्तो स्पिडले गाडी कुदिरहेको छ, यस्तो सफा है। यो तास्मानिया चाहिँ मलाई लास्टै सफा लाग्यो। अनि यहाँनिर मैले के भेटेँ हेर्नु न, ट्रेन, यो दिलवाले दुल्हनिया ले जाएंगे ट्रेन। ल यो ट्रेन भेटेँ क्या मैले। यहाँ यस्तो छ हाम्रो गुरुजीको पारा, हेर्नुहोस्, हाम्रो गुरुजीको पारा यस्तो छ।
हेलो गाइज, हामी जाँदैछौँ फोसिलको
ल फोसिल कोप जाँदैछौँ हामी। फोसिल कोप भनेर चाहिँ के, किन यो फोसिल कोप भरे
भएको चाहिँ हामी तल गएर थाहा पाउँछौँ, पत्ता लगाउँछौँ।
यसको खै जियोलोजी एकदमै यहाँ फोसिल्सहरू चाहिँ एकदम लाखौँ वर्ष पुरानो फोसिल्सहरू छन् र त्यही भएर फोसिल कोप भनिएको अरे होइन। यो होबार्टबाट कति टाढा छ यो होबार्टबाट?
होबर्ट सिटीबाट म्याक्स 20 to 30 minute
ल होबार्ट सिटीबाट 20 to 30 मिनट्समा आउन सक्नुहुन्छ। तर खै यो जङ्गलको
म के
बाटो लाँदैछन् गाइजहरूले। अलिकति मलाई
पानी परेको बेलामा नआए नि हुन्छ।
जानुभन्दा अगाडि ठिक भयो भनेर के लोवर ब्याक ठिक भयो भनेर
पानी परेको बेला नआउने, ल पानी परेको बेला चाहिँ नआउनु होला, यस्तो जङ्गलै जङ्गलको बाटो जानु पर्दो रहेछ।
सिगरेट के
यहाँबाट कति मिनटको वाक रे? आधी घन्टा?
त्यसपछि त मैले
ल 15 मिनटको वाकमा तल पुगिन्छ होला। यस्तो यस्तो बाटो बनाइदिएको रहेछ होइन। ठ्याक्क अब 15 मिनट हिँडेर तल पुगिसकेपछि म तपाईँहरूलाई ठ्याक्क फोसिल कोप देखाउँछु है त। ल यहाँ चाहिँ यसरी तास्मानियामा होइन बाटोमा हिँड्दाखेरि नै वालाबीहरू देखिँदो रहेछ कि ठ्याक्क लाएर। ए त्यहाँतिर पनि रहेछ, टन्नै रहेछ त।
बाटो चाहिँ डेन्जर रहेछ यो फोसिल कोभ जाने। यो पानी पऱ्यो भने चाहिँ चिप्लो हुन्छ होला। तपाईँहरू आउने सोच्नु भएको छ भने चाहिँ यो जुत्ता चाहिँ अलिकति ग्रिप भएको जुत्ता लाएर आउनु होला।
सेतो लगाएर चाहिँ
सेतो लाएर आएर त केही भएन, तर पनि अब यो यस्तो पानी परेको बेला चाहिँ चिप्लिन सक्ने सम्भावना हुन्छ। फेरि सुनसान हुँदो रहेछ यहाँ। कमसेकम ग्रुपमा आउनु होला, एक्लै नआउनु होला। ल साथीहरू, अब चाहिँ हामी ठ्याक्क फोसिल कोभको नजिक नजिक आइसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ है, यो समुद्रकै नजिकै बनेको छ। त्यही हो ल, यहाँ माथिबाट देख्न सक्नुहुन्छ, यसरी जुम गरेर देखाउँछु म तपाईँहरूलाई।
मेरो खुट्टा त अहिले थरथर काम्छ।
यही हो फोसिल कोभ, तर बाटो चाहिँ अलिकति डेन्जर डेन्जर रहेछ। यो कस्तो राम्रो बनाएको थियो, ठ्याक्क लहरा लहराहरू यसरी आएको रहेछ क्या। ल यही हो फोसिल कोभ होइन। अनि फोसिल कोभ यसको नामको पछाडिको नि अर्थ छ है। यो
माथि चढ्दाखेरि हुन्छ नि क्याक क्याक भइन्छ।
त्यो कोप भन्नाले चाहिँ सानो ओडारलाई कोप भनिन्छ होइन। अनि तपाईँले त्यो
यहाँनिर उ छ नयाँ त्यो भिडियो बनाउँछ यहाँ हेर है। उयो
यस्तो यस्तो चुच्चोहरू रहेछ, तपाईँहरू हिँड्दाखेरि यस्तो ख्याल गर्नुहोस् है, यहाँ यस्तो यस्तो चुच्चोहरू रहेछ यहाँ। ल यहाँ हेर्नुहोस् है, यही हो फोसिल कोभ होइन। अनि तर यहाँ लेखेको छ हेर्नुहोस् है, फोसिल कोभ बिच भनेको छ नि। अब तपाईँ स्लिपरी एन्ड अनइभन सर्फेसेस भनेको छ, किनभने मैले माथिबाट आउँदा पनि तपाईँहरूलाई बाटो देखाएँ, एकदमै त्यो जुत्ता तपाईँको चिप्ल्यो भने चिप्लो छ, इनकेस केही एक्सिडेन्ट सेक्सिडेन्ट हुनसक्छ, त्यही भएर एकदम ख्याल गर्नु होला। त्यही भएर ग्रुपमा आउनु होला होइन। रक फल हाजार्ड भनेको छ। अब यहाँ यस्तो ठुल्ठुलो चट्टानहरू छ है, त्यही भएर तपाईँहरू यसो घुम्दै गर्दाखेरि ख्याल गर्नु होला, त्यो ढुङ्गाहरू पनि खस्न सक्छ। अनि यहाँ हेर्नु चाहिँ ट्रीको हाँगाहरू पनि खस्न सक्छ भनेको छ। अब यो सी कन्डिसन्सहरू पनि डेन्जरस हुनसक्छ भनेको छ, त्यही भएर त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला, त्यो आफ्नो सेफ्टीको लागि।
भरिरहेको छ सेलपतको।
ए यहाँ के हो त यो रुखभरि यस्तो? वा ल कस्तो दामी टाइममा आइपुगेछ हामीलाई होइन। ठ्याक्क रेनबो पनि भइरहेको रहेछ क्या, ठ्याक्क अघि पानी पनि परिरहेको थियो, त्यसो हल्का घाम लागिरहेको थियो, ठ्याक्क अनि डिस्पर्सन अफ लाइट भयो होला, साइन्समा पढ्नु होला होइन, त्यसले इन्द्रेणी रेनबोलाई कलर स्प्लिट गर्छ। अनि यही हो लेन कोभ होइन। अब कोभ भन्नाले चाहिँ सानो ओडार हेर्नुहोस् है, त्यो कस्तो सानो ओडार छ नि देख्नु भने होइन, सानो ओडारलाई कोभ भनिन्छ। अनि यसको हिस्ट्री चाहिँ कस्तो रहेछ भने होइन, यसको हिस्ट्री यता हेर्नुहोस् है, यो ठुल्ठुलो ढुङ्गाहरू छ नि, यो सबै पहिला चाहिँ एक जमानामा चाहिँ यो सबै समुद्र मुनि थियो है। अनि अब यहाँ जब यो ठाउँ फेला पऱ्यो नि, यो ठाउँ फेला पार्दाखेरि चाहिँ अब यहाँका फोसिल्सहरू होइन, जुन के भन्छ नेपालीमा यसलाई, अवशेषहरू होला सायद, अवशेषहरू होइन, त्यो एकदमै आजभन्दा करोडौँ वर्ष पुराना अवशेषहरू भेटिए होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि यसलाई फोसिल कोभ भनेर यसरी नाम राखियो होइन। अब यहाँ हेर्न सक्नुहुन्छ एउटा राम्रो समुद्र ठ्याक्क यसरी फोसिल कोभ रहेछ।
को मान्छे नराम्रो यही हो मऱ्यो।
ल 3, 2, 1।
ध्यान बस्दैछ यहाँ कति वर्ष पुरानो ढुङ्गामाथि आएर।
सबैमा यो ज्याकेट
तपाईँहरूलाई संसारमा सबैभन्दा गाह्रो काम के लाग्छ जस्तो लाग्छ होइन?
म
सारा देशलाई चिन्ता छ, सारा विश्वलाई चिन्ता छ, यत्रो विश्वयुद्ध हुँदैछ, यहाँ
यो हेर,
हार्भेस्ट गर्ने भन्नु
यो चारजनालाई सँग भेटिएन अरे राम्रो भनेर
होइन, त्यो हेर, ओरिजिनल
हार्भेस्ट।
टेन्सन भयो भने यस्तो छ।
त्यो डायमन्ड पनि ल्याब ग्रोन र उवाला जस्तै छ।
अस्ति हामी कहाँ हो घुम्नु गएको बेलामा हार्भेस्ट गर्ने नि।
ल यो हेर न, मोतीको कलर हेर।
ल हेर्नुहोस् है, चारजना बेरोजगारहरूलाई सँग खोजेर बसिरहेको।
हेर यहाँ कति राम्रो देखाएको छ।
तास यस्तो छ यता।
घुम्दैन
अहिलेसम्मको घन्टी उम्मेदवार उहाँ नै हो, उहाँले जितेको जितै, हामी एमाले परियो जस्तो छ तास खेल्दा चाहिँ हामी लास्टै, यता काङ्ग्रेस उता
घुम्दैन बाजी भयो क्या हो? खाइस क्या?
के ठ्याक्क हेर्नु मात्र भयो।
माओवादी, हामी एमाले यसपालि पनि अनसिनमै जाने भयो। लोद्दरेलाई मालै फालेर रहेछ। ल होइन, मैले यहाँ हेर्नु,
कहाँ फाल्यो माल?
थिएन।
यसपालि पनि अब अनसिनमै तिरिने भयो। यस्तो छ ताल यहाँ हेर्नुहोस् ल।
200, 200।